आफ्ना रणनीतिमा निरन्तर फेल खाएको एमाले अहिले मिसन 2084 भन्दै संगठन सुदृढीकरणमा लागि परेको छ। सदस्यता नवीकरणमा ह्वात्तै आएको कमी र पार्टीभित्रको गतिरोध चिर्दै अघि बढेको उसले आगामी चुनावमा बहुमत ल्याउने उद्देश्यका साथ नेताका छोराछोरीलाई पार्टीमा तान्ने सम्मको रणनीति अघि सारेको छ। फलत पार्टी परिचालनका नाममा पूर्वका नेता पश्चिम र हिमालका नेता तराईमा खटाएको छ। तर उसका लागि अहिले प्रतिपक्षी भूमिकामा खरो उत्रँदै जनताको मन जित्नु त्यति प्राथमिकताको विषय होइन, बरु नेताहरूको दौडधुप कम भएकोमै अध्यक्ष केपी शर्मा ओलीको गुनासो छ।
मिसन 84 भनेको 51% भन्दा माथि हो। मिसन 51% कम्तीमा हरेक वडामा मिसन 51%, हरेक वडामा हाम्रो 51% भन्दा माथिको स्थिति र हैसियत हुनुपर्छ। अनि त्यो मिसन कम्युनिस्ट पार्टी नभई त्यो कसरी हुन्छ?
यता तेस्रो शक्ति बनेर प्रधानमन्त्री हत्याएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि देशको भन्दा आफ्नै भविष्यको चिन्तामा छन्। यही अवस्था रहे र काङ्ग्रेसले साथ छोडे आफ्नो हालत के हुने भन्ने चिन्तामा रहेका उनी समाजवादी मोर्चाको धरातलमा वाम कम्युनिस्ट घटकसम्मको सपना देखिरहेका छन्। यता पुस्तान्तरण र रूपान्तरणको बहस छेड्दै काङ्ग्रेसभित्र बढेको गुटको राजनीतिको उद्देश्य समेत मिसन 2084 छ। बढ्दो आन्तरिक किचुलका बीच पार्टीको नेतृत्व र देशको नेतृत्व हत्याउने बाटोमा रहेको इतर पक्ष देशको भविष्यभन्दा पार्टीको भविष्यप्रति चिन्तित छ। फलत काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले त अबको 4 वर्ष निर्वाचनको चिन्ता नगर्न सबै दललाई आग्रह नै गरेका छन्। कतिपय मान्छेलाई आगामी चुनावको मात्र चिन्ता भएको बताएका उनले देशको चिन्ता कहिले गर्ने भन्दै प्रश्न नै गरेका थिए। देशको भविष्य अबको 15 वर्षमा के बनाउन सक्छौँ भन्ने विषयमा चिन्ता गर्न आग्रह गरेका उनले काङ्ग्रेस, एमाले, माओवादीको चिन्ता पछि गर्दा हुने बताएका थिए। यद्यपि लथालिङ्ग सङ्गठन बोकेर हिँडेको काङ्ग्रेसका लागि आफ्नै घर बनाउनु नै महत्त्वपूर्ण छ, जसका लागि जारी केन्द्रीय समिति बैठक उपलब्धिमूलक हुने आशा गरिएको छ।
मिसन 84 भनेको के भन्दा मिसन 84मा चाहिँ जित्ने, 84मा चाहिँ बलियो हुने, 84मा चाहिँ बहुमत ल्याउने। 74मा चुनाव भयो 79को चिन्ता, 79मा चुनाव भयो 84को चिन्ता, 84मा चुनाव भएपछि 89को चिन्ता, अनि देशको चिन्ता चाहिँ कहिले हो? मिसन 84 भनेर 84मा काङ्ग्रेसले जित्ने कि नयाँ दलले जित्ने कि एमाले जित्ने कि माओवादीले जित्ने थन्क्याएर राखिदिउँ। मिसन 84 नै मिसन 94को कुरा गरौँ न। यो देशको भविष्य अबको 15 वर्षमा के बनाउन सक्छौँ, कहाँ पुर्याउँछौँ हामी भन्ने कुराको चिन्ता गरौँ।
यता नयाँ दल रासोपा पनि आगामी चुनावी मिसनभन्दा माथि उठ्न सकेको छैन। आफूलाई नयाँ विकल्पका रूपमा उभ्याएर छोटै समयमा राष्ट्रिय राजनीतिमा स्थापित भएको रासोपामा पनि पुरानै रोग देखिएको छ। केन्द्रमा सभापति रवि लामिछाने र सांसद डाक्टर स्वर्णिम वाग्लेबीच शक्तिको लडाईँ सुरु भएको गाईगुईका बीच जिल्लामा पनि कार्यकर्ताहरू एक आपसमा भिड्न थालेका छन्। त्यसको पछिल्लो झल्को रूपन्देहीमा देखिएको छ, जहाँ रासोपाका दुई गुटमा विभाजित कार्यकर्ताहरूबीच पार्टीको सैना महिना नगर समितिको कार्यालयमै हात हालहाल र कुटाकुटको अवस्था भएको थियो। यता लामिछाने भने अबको 4 वर्ष रासोपालाई पनि अन्य दल जस्तै भएको भाषा निर्माणको खतराको चिन्तामा छन्। जनताका काम गरे कुनै तागतले केही गर्न नसक्ने तथ्य विरुद्ध पार्टीको चिन्तामा रहेका उनले कसैले नाम नलिएको भन्दै पार्टी छाड्ने जस्तो सानो मनले पार्टी नचल्ने सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्।
फरक त हुनुपर्छ साथी हो, फरक त देखिनुपर्छ। यो रासोपा हो। कयौँ मान्छेहरू आज पनि मैले देखेको छु मात्र आसन ग्रहण नगरिदिनका कारणले रिसाएर पार्टी छोडेर हिँडेका छन्। ए मेरो नामै नलिने, त्यत्रो बेलामा घन्टी बजाउँदै हिँडेको एउटा नाम लिँदा तिनको के जान्थ्यो, यति रिसाएर साथीहरू गएका छन्। साथी हो, यति सानो चित्त बोकेर यति ठुलो यात्रामा हिँड्न सकिँदैन, फरक त देखिनुपर्छ साथी हो। मिसन 84 भन्नुहुन्छ, कसरी पुरा गर्नु होला मिसन 84? एकपटक नाम लिदिएन भनेर, मलाई आसन गर्न दिएन र 2 मिनट बोल्न दिएन भनेर चित्त दुखाएर घन्टी फाल्नुहुन्छ भने तपाईँ र अरूमा के फरक?
जसले नयाँदेखि पुराना दल गरेर भन्दा बोलेर आगामी चुनावमा बहुमत ल्याउने बाटोमा देखिँदा 4 वर्ष काम गर्न सक्ने अवसर पनि रहेको भन्ने भुल्दै गएका छन्। फलत प्रसिद्ध राजनीतिज्ञ तथा अमेरिकाका पूर्व राष्ट्रपति अब्राहम लिङ्कनको भनाई जस्तै कुशल शासकलाई देशको भविष्यको चिन्ता हुन्छ भने एउटा कुटिल राजनीतिज्ञलाई केवल आगामी चुनावको भन्ने भनाई चरितार्थ बन्दै गएको छ, जसले पार्टीहरूको विकल्पमाथि नै प्रश्न उठ्ने त होइन भन्ने खतरा समेत निम्तिएको छ।